सदस्यहरूमा सम्पूर्ण साथीहरूलाई निर्वाचित गराउनुहुने सम्पूर्ण शेयर सदस्य, गाडीधनी साथीहरू र निर्वाचन मण्डल सबै शुभचिन्तकलाई विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु। 2081 साल वैशाख 21 गते उद्घाटन सत्र, 22 गते बन्द सत्र गर्दै हामी फेरि केही बिचमा अलिकति सहमतिको खाँचोको महसुस गऱ्यौँ। हाम्रा अग्रजहरूले, हाम्रा शुभचिन्तकहरूले, हाम्रा व्यवसायीले एक ढङ्गबाट सहमतिको र सहकार्यको बावजुद अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थिति सहमति सहकार्य अनुसारै अगाडि बढ्न पर्ने स्थिति छ। त्यसो गर्दा यसरी जानुपर्छ भन्ने जुन सुझाव दिनुभयो र विशेष गरेर हाम्रा राजनीतिक दलहरूले जुन खालको सहयोग र प्रयास गर्नुभयो त्यो बावजुद हामीले एउटा आज सफलता प्राप्त गरेका छौँ। ठिक छ, केही समय हामी कहिले को हुन्छौँ कहिले को हुन्छौँ भन्ने बेला स्वाभाविक हो, समय पनि हो। साधारण सभा अधिवेशनमा आफ्ना कुरा राख्ने, आफ्नो इच्छा प्रकट गर्ने अनि मलाई यसमा सहयोग गर्न भन्ने तिनी स्वाभाविक कुराहरू पनि थिए। स्वस्थ प्रतिस्पर्धा थियो, अस्वस्थ पनि थिएन र त्यो स्वाभाविक थियो। र त्यो स्वाभाविकलाई पनि हामीले फेरि एउटा सहज रूपमा ग्रहण गरेर जुन आयो स्थितिमा आएर सहज ढङ्गबाट सर्वसहमति ढङ्गबाट नेतृत्व चयन गर्न सफल भयौँ र विशेष गरेर सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म यसभन्दा अगाडि पनि 2077 साल चैत्र महिनाको 20 र 21 गतेको जुन यसको प्रथम साधारण सभा अधिवेशनबाट निर्वाचित भएको थिएँ, त्यस कार्यकालमा पनि मैले सबै साथीहरूको सहयोग मायाबाट त्यो कार्यकाल पनि राम्रै गरेका थिएँ र साथीहरूले अहिले पनि माया गर्नुभयो। त्यसै कारणले त्यस कार्यकालभन्दा पनि यो दोस्रो कार्यकालमा संस्थालाई थप उत्कृष्टका साथ अगाडि बढाउनेछु र सम्पूर्ण नवनिर्वाचित साथीहरूले सहयोग गर्नुहुनेछ। पूर्व अग्रजहरू, पदाधिकारीहरू, पूर्व अग्रजहरू, अध्यक्षहरू हाम्रो बिचमा आउनुहुनेछ, उहाँहरूको सहयोग रहनेछ र त्यसलाई थप सशक्त ढङ्गबाट संस्थालाई अगाडि बढाउनेछु। संस्थाको कुनै कतै ठाउँमा यसको शिर चाहिँ निहुराउन दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो कुरा धेरै गर्नभन्दा पनि काम धेरै गरेर देखाउनेछु र हाम्रो टिमले त्यो काम गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै धेरै कुरा यहाँहरूको बिचमा नराख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा निर्वाचन मण्डलका निर्वाचन।
610 700।
निर्वाचन मण्डलका सदस्य
10 10 700 10 10।
आज यो शपथ ग्रहण कार्यक्रमका अध्यक्षज्यू, निर्वाचन मण्डलका संयोजकज्यू, यो कार्यक्रममा उपस्थित निर्वाचन मण्डलका संयोजक सदस्यज्यू र यो कार्यक्रममा भर्खर निर्वाचित हुनुभएका निर्वाचनका आजको यो देउराली यातायात व्यवसायी समितिका अध्यक्ष सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम हामी निर्वाचन मण्डललाई जुन अभिभारा देउराली यातायात प्रालि अर्घाखाँचीले सुम्पेको थियो, त्यसको लागि हामी देउराली अर्घाखाँची यातायात प्रणालीलाई निर्वाचन सफल कार्यकालको हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले गर्ने पक्षमा थिएँ। टिमले देखाउनेछ भन्ने जुन प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुभयो, त्यसको लागि निर्वाचक मण्डललाई पनि असाध्यै साँच्चै राम्रो काम गर्नेछौँ भन्ने खालको जुन हामीलाई ढाडस दिनुभयो, आशा जगाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई यो टिमलाई हाम्रो तर्फदेखि धन्यवाद दिन चाहन्छु। हामीले धेरै कुराहरू सोचेका थियौँ। यो राजनीतिक दलको नाममा यातायात, मैले अस्ति पनि भनेको थिएँ, यातायात व्यवसायको नाममा कम्तीमा यो व्यवसाय भनेको शुद्ध व्यवसाय हो। यो।